बेहोसीको अवस्थामा हस्पिटलमा लमतन्न ढलिरहेकी भुन्टीमाथि विभिन्न खालका आरोप प्रत्यारोपहरू लागिरहेका छन्। सासू र नन्दले जति पनि कुराहरू काटिरहेका छन् र आफ्नो श्रीमान अर्थात् भूपेन्द्रलाई सुनाइरहेका छन्, ती सारा कुराले भूपेन्द्र पनि केही परिवर्तन भएको झैँ भएका छन्। तर टोकलेले नाना थरी बोल्नुभन्दा अगाडि एकचोटि तपाईँको परिवारको बारेमा सोच्नुहोस् भन्दै गाली गरेपछि भूपेन्द्र पनि केही सोच्न बाध्य बनेका छन्। किनकि विगतका दिनहरू सम्झिँदै भूपेन्द्रले आफ्नी श्रीमती गलत छैनन् कि भन्ने कुरा महसुस भने गरेका छन्। तर भूपेन्द्रलाई लागिरहेको छ कि मेरी आमा र बहिनीले झुटो कहिले बोल्दैनन् भनेर। तर भुन्टीलाई त्यो घरको बुहारी बनाउनै मन परेको छैन तिनीहरूलाई सुरुदेखि नै र अहिले पनि। र जसरी हुन्छ भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट निकाल्न खोजिरहेका छन्। र भुन्टीले पनि बारम्बार विभिन्न खालका टर्चरहरू सहिरहेकी थिइन्। तर हुँदा हुँदा अहिले आएर भुन्टीको पेटमा भएको बच्चासम्म मार्नसम्म भ्याए। त्यति हुँदा पनि भूपेन्द्रले भने आमा र बहिनीकै कुरालाई विश्वास गरिरहेका छन्। टोकले र आफ्नै बुवाले भनेका कुरा कहिले पनि मान्न तयार भएनन् भूपेन्द्र पनि। तर अब भुन्टीको होस आएपछि भुन्टीले बताएका कुराले भूपेन्द्रको मन परिवर्तन होला त?